गाइज welcome छ सबैलाई मेरो नयाँ भ्लगमा। फेरि पनि म आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ हामी सारङकोटको डाँडामा जाने भनेको, कहाँबाट जाने कसरी जाने केही थाहा छैन हामीलाई। हामी यत्तिकै अब जसरी हिँड्दै हिँड्दै गइदिने हो, हिँड्दै हिँड्दै जाम भनेको अघि नै देखियो। तर हाम्रो महाराज यहाँ बिजी मान्छे, जाने नामै लिनु भएको छैन, घाम पनि लागेको छैन। अहिले पनि जाम भन्दा पनि सुतेर मजाले मोबाइल चलाएर बस्नुभएको छ। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। यसलाई म जसरी भए निकाल्छु होइन, बाटोमा भेट्दै गरौँ है त।
हिँड्नु।
गाइज अहिले चाहिँ हामी फाइनली निस्क्यौँ होइन, एक घन्टा लाग्यो यसलाई, एक घन्टा लागिसक्यो होइन।
मैले अघि जाम भनेको 1 बजी जाम, 1 बजी जाम कसले भनेको है?
अब चाहिँ हामीले यहाँ टक्क झोलामा सामानहरू मालपानीहरू लिएर गइरहेको छौँ। टक्क भिडियो हेर्दै मजाले गरम गरम खाइन्छ होइन, के अरे गरम गरम।
दराम दराम
अब बल्ल निस्केछौँ। अब यहाँबाट गाडी लिने हो, गाडी माथिसम्म जान्छ, तर हामी हिँडेर जाने हो, एडभेन्चर गर्नु परेन होइन।
हिँड्ने त मा कुली भए कति हो कति हो यार।
कति हो कति हो जति भयो नि हिँडेर जाने हो कि, हिँडेर मजा आउँछ नि त मेरो भाइ। सुन्नुहोस्,
यता सिँढीबाट जाम भएको छ कि म त
त्यही त सिँढीबाट जाऊँ न त, कहाँ हो थाहा तँलाई?
उता पामेको छेउ पुग्न पर्छ।
अनि जाऊँ न त।
ठाउँको नाम थाहा छैन त फेरि मलाई, जाने कहाँ हो त्यो।
अब
फर्किँदा त्यताबाट फर्काउनु के अङ्कलले भनेको जाम सेडी भन्नु होइन अङ्कलले।
सेदी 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 भन्नुभयो फेरि कहाँ हो सेदी थाहा छैन, केही थाहा छैन हामीलाई त। सिर्जना चोक जिरो हल्लन चोक,
पृथ्वी छ
अँ थाहा भएको त्यति हो।
लेक।
अब त्यहाँबाट जान मिल्दैन। अनि त्यही हो गाइज, अब चाहिँ हामी गाडी साडी चढेर माथि जाने बेलामा भेटौँ है त। एकछिन भिडियो हेर्दै गर्नु होला है, स्किप नहान्नु होला।
गाडी कहाँबाट पाइन्छ अरे?
अहिले चाहिँ होइन गाडीबाट झरिसकेँ भर्खर, पामेको साइडमा हो।
तिमीलाई मैले एउटा तिमीलाई है
अहिले चाहिँ हामी माथि जान लाग्यो अब। अनि मेरो भाइ चाहिँ यो पास भएको खुसियालीमा नाच्दै हिँड्दा छ टक्क यहाँ होइन। अब एकदमै माथि माथि हिँड्नुपर्ने छ। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ बबाल, यहाँ अगाडि पनि यस्तो अब ढलान चढ्नु परिरहेको छ।
पानी पऱ्यो भने भिजिन्छ के अरे?
ग्लास किन छैन यसलाई, अब बोतलैबाट गुट गुट खानुपर्ने हुन्छ। यस्तै छ यहाँ उकालो त अहिलेदेखि नै छ होइन गाइज। अब उहाँ टपमा पुग्यो गाइज, उहाँ लाग्छ होला हामीलाई त एक घन्टा आधी घन्टा त। तिन कति बज्नु लाग्यो टाइम हेर त, टाइम पनि ठ्याक्क कति भयो?
2 मिनट क्या, 4 बजीसम्म पुगिन्छ माथि।
2:19 भयो। 3 बजे 4 बजीसम्म 3 बजीसम्म च्यालेन्ज छ।
अँ यहाँ मुजी फ्याँ फ्याँ भइसक्यो।
अब 3 बजीसम्म पुग्ने च्यालेन्ज छ, के हुन्छ हेरौँ है त गाइज।
8-5 त सङ्गमको भन्छ त फेरि।
स्टे ट्युन। घोडाहरू पनि रहेछ गाइज, घोडाहरू पनि रहेछ। घोडाहरू यस्तो टक्क यहाँ घोडाहरू रहेछ, चारवटा जति घोडा रहेछ। हामी चाहिँ अब हिँडेरै हो, केबल कारमा पनि जान मिल्छ, हिँड्ने जस्तो मजा केबल कारमा आउँदैन होइन। त्यही भएर गाइज हामी हिँड्दैछौँ। घोडाहरू यहाँ चाहिँ खतरनाक खतरनाक, उही मासले यहाँ पनि लिची त रहेछ गाइज होइन। के गर्नु, गाउँ परेन चोर्नलाई, नत्र त कहाँ बस्थ्यो र लिचीको बुटो होइन। यसलाई तनाव छ, पास भइसक्यो त्यो नि कन्फर्म गर्नलाई साथीहरूलाई मेसेज गरेको गरेछ। अहिले भेटौँ है त गाइज एकछिनमा, अलि माथि चढेपछि हालत खराब भयो कि मेरो गाइज। अहिले चाहिँ हामी एकछिन हल्का रेस्ट गर्नु बसेको होइन। अब एकछिन यहाँ पानी सानी खान्छौँ अनि फेरि लगातार
अब म रियल मुहान खोजेर आउँछु। यहाँ आऊ, यहाँनिर प्योरेस्ट फर्म छ।
म्यान भर्सेस वाइल्ड हानिरहेको छ होइन। हामी चाहिँ अहिले हल्का जङ्गल जस्तो ठाउँमा छौँ कि,
आऊ यहाँ ल्याउनु बोतल ढिलो हुन्छ क्या हामीलाई जान। घरले छोड नि एकछिन यार।
त्यही हो एकछिन गाइज।
यो पानी खाने भने
यस्तो खतरनाक है यहाँ सरर।
यस्तो भन्छ यार। ओहो छोड न, फ्रिजको पानी भन्दा चिसो छ।
एकछिनमा भेटौँ है त गाइज। चिसो पानीले मुख धोइदिउँ है,
न त पागल, पानीको मुहान हो, खाने पानीको।
के हुन्छ? पाइप छ मुला,
ल
चिसो के गाइज एकदम खाइदिउँ क्या हो,
खाना खाने पानी त हो नि।
खाने क्या अहिले।
यो पाइपतिर नधोइदेऊ है।
खाइदिएको ल गाइज, फ्रेस भयो होइन। अब फेरि अब ओहो लट्ठी यहीँबाट लानुपर्छ क्या यार। अँ खतरा खतरा लट्ठी रहेछ।
खै
खोज्न आफै।
तोड नि दुइटा, ऊ त्यो लिँदा त मेरो लागि।
ए मेरो लागि त पाएँ, कस्तो ननिस्केको।
जामो 3 बजे, 4:30 5 बज्छ यार।
उला
फर्किँदा 6 बज्छ, एकछिन बस्ने हो नि। ल
एउटा मेरो लागि खोज्छु म लुक।
हेर फ्रिजबाट झिकेको पानी जस्तो
अब मेरो लागि नै पाएन कि गाइज, उतातिर त छ फेरि।
उके त्यही छ त ऊ।
ए हो पाक यस्तो भाँचिन्छ जस्तो।
पानीको मुहान छोड्न है। आऊ ल
हिँडिन् म आएँ। यत्रो ठुलो पाएँ कि गाइज, यत्रो ठुलो त के लिने हो र, यही ठिक छ बरु, यही लिएर हिँडौँ। यसरी समात्न मिल्यो, हिँड्न नि मिल्यो। ल गाइज बाटो चाहिँ यस्तो छ, हड्याङ हुडुङ। मैले भ्लग गरेको चाहिँ मेमोरिजको लागि हो गाइज। अब यस्तोमा हिँडेको हामी अब कति फोटोमा मात्रै कति सीमित गर्न सकिन्छ र होइन, त्यही भएर भ्लगिङ चाहिँ गरिराख्नुपर्छ। अब त्यही भएर मैले चाहिँ भ्लगिङ गरेको हो होइन। अब चाहिँ जाने, अब बाटो चाहिँ यताबाट हो। हामी चाहिँ त्यहाँ यस्तो पानी खान गएको थियौँ, पानी भरेर बोतल लिइसक्यौँ। यी ल
छिटो आऊ। तिमी हेत्तेरिका ल्याङ ल्याङ नगर न।
अब हिँडेको है गाइज लगातार। हामी एकछिन बसेको होइन, लास्टै चढिसक्यो। हेर्न सक्नुहुन्छ कति माथि चढिसक्यौँ हामी। यता माथि अझै यत्रो तलबाट आएको हामी होइन, टक्क स्याहाँ र फ्याँ भइसक्यो। त्यही पनि हामी चढिराखौँ, हार चाहिँ खाँदैनौँ, माथि चाहिँ पुग्छौँ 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 है त गाइज। एकछिनमा भेटौँ ल। अब एकछिन हामी यहाँ रेस्ट सेस्ट गर्छौँ अनि चढ्छौँ। Stay tune guys. अहिले चाहिँ हामी हिँड्दा हिँड्दा धेरै नै माथि आइसक्यौँ होइन। धेरै नै माथि आए पनि सारङकोट चाहिँ आएको छैन अझै। हामी लगातार हिँडेकै हिँडेको हिँडै हिँडेको हिँडै छौँ होइन।
कहाँ हिँडेबाट हिँडिआछौँ।
सिस्ना सिस्नीले हानिरह, मुनालको प्यान्ट च्यातेर ट्र्याक, म यहाँ कट्टुमा हिँड्दा हो।
हिँड्दा हिँड्दै पानी
कट्टु फेरि जर्सीको कट्टु है गाइस, अन्यथा नसोच्नु होला फेरि। त्यही भएर म जहिले पनि भित्र एउटा कट्टु लाएर हिँड्ने गर्छु, एउटा होइन दुइटा। ओहो भ्यू गाइस, यसले दिन्छ नि त मलाई हिँड्ने तागत त। यहाँ सुतेर ओहो गाइज, मान्छेहरू फर्स्ट टाइम अब भेटे जस्तै यहाँ एकछिन अब भ्यू हेर्नु, घाँस हेर्नु यहाँ टक्क। अब हामी एकछिन आराम गर्छौँ, हावा लाहा, एकछिनमा भेटौँ है त। के सक्यो होइन, हल्कासम्म बाटो आएको छ। सब भ्यू हेर्नु नि भ्यू। त अघि मान्छेहरूले सोधेको अझै एक घन्टा लाग्छ अरे, यत्रो हिँडिसक्यौँ अझै एक घन्टा। हालत त खराब। लट्ठी खोज्न यहाँ होला नि, तल छैन र।
झन् बेला 1 घन्टा हो क्या।
झर्ने बेला एक घन्टामा सरी झर्छ। ए
1 घन्टा 1 घन्टा 10 मिनट झऱ्यो। यहाँबाट बस पाइन्न भ्यान्छ अहिले राति परेपछि हिँड्दै वहाँ पुग्नुपर्छ अनि नयाँ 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 बजार।
कहाँ हिँडौँ ल यार, मजा आएको त। यस्तो बाटो छ यार, यस्तो यहाँ भ्यू हेर्नु न, भ्यू केवल कार यत्तिकै अड्क्यो
फोटो खिचाउनु नभन है,
भन्दिनँ। भ्यू हेर्नु गाइज, खिच्ने फोटो खिचिसक्यौँ। अब हिँड्ने हो लगातार, हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै।
नबस्ने हिँड्ने
च्याउ गाइज, यहाँ बाटो यस्तो अब चाहिँ हल्का एक्सट्रिम जङ्गल जङ्गल जस्तो आउनु लागिसक्यो। यहाँ माथि गाउँ पनि रहेछ, उ त्यहाँ एउटा घर थियो, घरमा चाहिँ झन् सिस्नोले तँलाई त के भन्नु, मलाई त मार्छ नि लाग्यो भने त।
गाउँ गाउँ खटिन्छ के हिँड्ने
घाँटीमा चाहिँ के चट्के चैची लाग्चिलाइ छ, कुचोको होइन त, यो चाहिँ कुचोको कै गाइज। या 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 या
जाने बाटो भयो कि यो त।
ल कति माथि आयो।
अनि
यहीँ आम
रमाइलो भइरहेको नि गाइस। यो भ्लग मेरो हल्का राम्रै भयो भनौँ, अरू भ्लगभन्दा त। अरू भ्लग त सुतेको उठेको मात्रै हुन्थ्यो, यसमा त यत्रो हिँडेको भ्लग हालिरहेको छु। अहिले भेटौँला है त गाइस।
छोड न एकछिन।
हल्कासम्म बाटो आएको छ, सब भ्यू हेर्नु नि भ्यू। त अघि मान्छेहरूले सोधेको अझै एक घन्टा लाग्छ अरे, यत्रो हिँडिसक्यौँ अझै एक घन्टा। हालत त खराब। लट्ठी खोज्न यहाँ होला नि, तल छैन र।
झन् बेला एक घन्टा हो क्या,
झर्ने बेला एक घन्टामा सरी झर्छ। ए
एक घन्टा 1 घन्टा 10 मिनट झऱ्यो। यहाँबाट बस पाइन्न भ्यान्छ अहिले राति परेपछि हिँड्दै वहाँ पुग्नुपर्छ अनि नयाँ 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 बजार।
कहाँ हिँडौँ ल गएर मजा आएको त। यस्तो बाटो छ यार, यस्तो यहाँ भ्यू हेर्नु न, भ्यू केवल कार यत्तिकै अड्क्यो
नभए
भन्दिनँ। भ्यू हेर्नु गाइज, खिच्ने फोटो खिचिसक्यौँ, अब हिँड्ने हो लगातार, हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै।
नबस्ने हुने
च्याउ गाइज, यहाँ बाटो यस्तो अब चाहिँ हल्का एक्सट्रिम जङ्गल जङ्गल जस्तो आउनु लागिसक्यो। यहाँ माथि गाउँ पनि रहेछ, उ त्यहाँ एउटा घर थियो, घरमा चाहिँ झन् सिस्नोले तँलाई त के भन्नु, मलाई त मार्छ नि लाग्यो भने त।
गाउँ गाउँ खटिन्छ के हुने
घाँटीमा चाहिँ के चप्के चैची लाग्छ छ, कुचोको होइन त, यो चाहिँ कुचोको कै गाइज। या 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 या
यहाँ जाने बाटो आयो कि यता
ल कति माथि आयो। अनि
यहीँ आम
रमाइलो भइरहेको नि गाइस। यो भ्लग मेरो हल्का राम्रै भयो भनौँ, अरू भ्लगभन्दा त। अरू भ्लग त सुतेको उठेको मात्रै हुन्थ्यो, यसमा त यत्रो हिँडेको भ्लग हालिरहेको छु। अहिले भेटौँला है त गाइज।
छोड न एकछिन। वाटरप्रुफ हो।
अब चाहिँ हामी यहाँ वाइल्ड हिँडिसक्यौँ होइन, यहाँ पानीमा ए मजाले हिँडिदिने, अब बाल भएन।
यता देखाउ, यता यता।
रमाइलो भनेको यही हो होइन गाइज।
अनि
एकमा एकचोटि यस्तो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ है गाइज, नत्र जिन्दगी बाँचेको के फाइदा होइन।
अनि ल के यो घर खाली रहेछ, राति आउनु ढिलो भयो नि यहीँ बस्दिन्छ।
बस्दिनँ नि, बास मागे त कसो नदेला नि र, दुःख सुख परेको बेला त हो नि मान्छेहरूले हेर्ने भनेको होइन।
अनि त्यही नि यो विदेशहरू नेपाल हेर्दै हाल्छ नि होइन।
त्यही आउनु होला गाइज, तर आफ्नै रिक्समा है। बिचमा अब खाल्टाखुल्टीहरू छ होइन, भिर।
जङ्गलको बाटो बहुत गाह्रो छ, हामी बिचबाट जान लाग्थ्यौँ, फेरि यता यता यस्तो रमाइलो लाग्न लाग्यो अनि हामी हिँड्यौँ होइन।
अहिले चाहिँ अझै माथि नै छ होइन भनौँ न, टाइम नि लाग्छ, दुःख नि छ, खुसी नि छ, रमाइलो नि छ, सम्झना नि छ, सबै छ क्या गाइज।
उहाँ हो एडभेन्चर
अनि भन्ने छ नि एउटा quote of the day, best view come after
hard
hardest climb. त्यही हामी हेर्नलाई यति चढ्दैछौँ है त।
खुट्टा दुखेर गइसक्यो। अब हामी यहाँबाट तल झरेर बस पाइँदैन थुक्क हो। हामी त्यहाँबाट हिँड्दै नयाँ बजार जानुपर्छ। लगभग यहाँबाट 10-12 किलोमिटर होला।
हिँडौँला नि त, बाटो चाहिँ त्यस्तो। ल हेर्नु गाइज, भ्यू यस्तो,
राति डरायो तर
भ्यू यस्तो छ। स्कुटी नै रहेछ गाइज नयाँ नयाँ। यो बाटो त आउँदैन, यहाँ तल होला नि।
आफै खन्दा बनाउने नि त।
ओहो कस्तो राम्रो घर यार, यहाँ यस्तो माथि नि यस्तो राम्रो राम्रो घर बनाउन सकिन्छ है guys. Nothing is impossible until it is done.
Quote of the day है।
English झरिरहेको छ कि आज त है। बाटो नि राम्रो राम्रो रहेछ। अघि हल्का
स्लिपरी पनि छैन कि हेर न, यो उसवाला ढुङ्गा हो क्या।
यस्तो के चप्पल मोजा
कट
जुत्ता लाएर आऊँ भनेको
पाक पानी पऱ्यो भए चाहिँ अलिक बिग्रिन्थ्यो।
प्याचक प्याचक हुन्थ्यो, अनि जुत्तामा गाह्रो पनि हुन्छ नि त। तर यस्तो चाहिँ गाइजहरू जुत्ता लाएर चढ्नुपर्छ है।
8000को 8000को जुत्ता एकचोटिमै गायब हुन्छ।
जुत्ता हाम्रो त अनि हामीले स्पोर्ट सुट देखाएनौँ नि त, हामीले ट्रेकिङ गर्ने भनेर आएको थिएनौँ पोखरा, त्यही भएर हामीले चाहिँ नलाइकन आएको हो।
मैले भनेको भाइ ट्रेकिङ गर्ने भन्दा
त सुतिरहेको थिइस् भाइ, मैले हो जाम जाम भन्
ए भाइ, यो बाटो देखाएको कसले देखेको कसले भन् त?
देखेको। अब त्यो त तँ नआइकन म आउँथेन, त्यो थाहा छ त। अनि भनेको नि त सुतिरहेको थिइस्, मैले उठाएर ल्याएको भनेको
भएछ नि त भाइ, यो बाटो थाहा भएर यो बाटोबाट जाम भनेको मैले हेर्नु सुरुमा।
हो। गाई चाहिँ एकछिन भेटौँला है त। फाइनल्ली पुग्न पुग्न लागिसक्यौँ होइन।
उ त्यही हो भने
अब ऊ यहीँ हो, पानी परिरहेको छ अझै हल्का हल्का, मजा आयो मलाई त। अघि चाहिँ हार खाइसकेको थियौँ है,
जाडो भयो भने त हावा लाग्यो भने त जाडो हुन्छ।
पानी परेर चाहिँ हाँस आएको कि हामीलाई हिलो यहाँ मोबाइलमा जताततै हिलो हिलो
हेर त हिलो र सब कपडा धुनुपर्छ यार।
नुहाउनु पर्छ नि पहिला त। केही छैन गाइज, रमाइलो भनेको गर्नुपर्छ, जुन कि हामीले गरेको
नुहाउनु त नुहाइयो त,
जे भने एकचोटि पखालिदिनु पऱ्यो नि। अब बाइक स्कुटी भएको भए
चड्डी सुकाइदिएर हिँड्छन् भने त भ्याइयो, तँ नि डुबिस् म नि डुब्यो।
उठाइदिएर हिँड्छन् भने
अँ उठाइदिनु।
यहाँ फुलमा फोटो खिचौँ है।
फुल भए
सिउरी दिन्थे बाँसमा कपिराइट लाग्छ है।
बाँसुरी।
ल गाइज फुलमा एकछिन फोटोसोटो हान्छौँ। त्यो फोटो चाहिँ इन्स्टाग्राममा आउँछ ल, इन्स्टाग्राम सागर केसी 28।
ल भन् त, लियो सागर
ल भेटौँ है। पुगिसक्यौँ होइन गाइज सारङकोट।
मन्दिरभित्र हेर्ने हो।
यो नगर्नुहोस् त, यहाँ चाहिँ यस्तो बवाल रहेछ। म नि यहाँ त फर्स्ट टाइम हो, यस्तो बवाल रहेछ होइन। अब यहाँ जुत्ता चप्पल खोल्ने ठाउँ छ, जुत्ता अब चप्पल खोल्ने अनि हामी एकछिन मन्दिर दर्शन गर्छौँ अनि तल फर्किन्छौँ एकछिन बसेर।
हुँदाखेरि हुन्छ होला नि।
ल जाउँ जाउँ।
ल
हामी चाहिँ अब हिँड्ने यस्तरी खालि यस्तो यस्तो मान्छेहरू रहेछ नि यहाँ धेरै नै अझै पनि।
हिजो आरतीहरूको काम लाग्यो होइन।
तातो तातो रहेछ यहाँ त, घाम लाग्थ्यो होला दिउँसभरि, बल्ल हल्का खुल्छ अब।
अनि
ल गाइस राम्रो रहेछ यहाँ चाहिँ ठाउँ होइन, आउनु होला, गाडी नै आउँछ यहाँ त है। हामी जस्तै हिँडेर आउनु भयो भने आउनु, गाडीमा आउनु भयो भने आउनु। ल एकछिन अब फोटो सुटिङ हुन्छ है, भेटौँ। भ्यू टावरमा चढ्न लागिसक्यौँ होइन।
चिसो मौसम चिसो चिसो।
हामी चाहिँ उहाँ
हेर तिम्रो माउघर
एकदम रमाइलो। हामी त हिँड्दै आएको कि अङ्कल उहाँबाट
तलबाट
तल्लोबाट यसो रमाइलो गर्दै।
त्यही भएर हिचियो पुरै।
ल गाइज भ्यू हेरौँ है, ए भ्यू हेरौँ।
वाह हेर त,
उही बाफ क्या उडेको त्यहाँ हेर्न।
अँ ऊ ह्याङजाको पुल हो कि नै?
होला।
हो त्यही त।
ल अहिले अब अझै माथि जाऊँ, जाऊँ न अझै माथि।
तिम्रो माउघर त्यही पुल छेउतिर होइन?
उतै हो कि त्यही हो उतै। अब कसरी छुट्याउने हो र अब?
होइन लगभग भन नि, त्यहाँ वरिपरि के थियो?
वरिपरि त्यस्तै थियो, पुलै हो कि त्यही पुलै हो कि, त्यही पुलबाट 2 मिनट पनि लाग्दैन।
त्यही त, त्यही पुलको छेउमा हो। अनि कोलोनी हेर त, कोलोनी ऊ हेर कोलोनी, सानो सानो घर भएको थियो।
के हो कोलोनी भन्ने? आऊ आऊ अझै माथि जाऊँ,
हामी कहाँबाट खिच्छ फोटो खिच्छ थाहा यहाँ
अझै माथि। अब त क्या चिसो चिसो हुँदैछ अरे, पाइताला क्या चिसो भइसक्यो, मजा भिजेको।
जाडो।
गाइज अझै हामी त अब त माथि चढ्ने हो होइन।
तर हामी यो खोलाको बाटो झऱ्यौँ भने कहाँ पुगिन्छ यार?
रमाइलो चिसो भइसक्यो खुट्टातिर त मेरो।
झर्दिनँ र उयो खोलै खोला झर्दिनँ,
कहाँको बाटो मिल्छ?
मिल्दैन
मिल्ला भए झर्दिउँ, म त झर्नु रेडी हो। मिल्छ अरे ऊ।
मिल्दैन मिल्दैन, हट पागल। हामी जाने यता खोला यता हाम फाल्न पर्छ तल।
ल गाइज जन्नत हेर्नु, जन्नत।
जन्म त भन्दै मोबाइल त म अनुहार त बाल्दिरहेको छु।
जाऊँ अझै माथि जाऊँ,
यी कोलोनीहरू
जाऊँ जाऊँ।
मलाई त क्या डर लाग्छ यार हाइटदेखि।
हो मलाई लाग्दैन यार। ल गाइज कति माथि चढ्यो हेरौँ।
अहिले सनसेट भ्यू हेर्न के भ्यू हेरेर क्या मजा आउँछ।
ल गाइज यस यहाँ चाहिँ आउनै पर्ने ठाउँ है गाइज, कुनै एकचोटि त आउनु पर्ने हो। हाम्रो स्कुलले ल्याएन होइन, केही छैन गाइज, स्कुलले ल्याएन भन्दैमा नआइकन बस्ने हुँदैन, एकचोटि आउनै पर्ने हुन्छ। ल त्यो हालेर आउने त। ल एकछिन अब हामी यहाँ हावासावा खान्छौँ, एकछिन आराम गर्छौँ, फोटोसोटो हान्छौँ अनि है त। चाहिँ हामी झर्न लागिसक्यौँ होइन, टक्क सरर पारामा चिसो चिसो, फेरि हिँड्दै त झर्ने होला नि होइन,
चप्पल कहाँ हराएको अरे कि ल खाली गोटे तलतिर आम्मा।
ए मरिन्थ्यो होला। जाडो जाडो भइसक्यो, आज भिजी भिजी आएको, अब घाम लाग्यो बल्ल।
उही दुईवटा फेभरेट आइदियो यार, दुईवटा फेभरेट आइदियो
अब चाहिँ हामी त्यही हो टिकटक सिकटक बनायो। टिकटकमा नाम चाहिँ के छ मेरो, मिस्टर सागर केसी, गएर हेर्नु नबिर्सिनु होला।
नाम चेन्ज गर्नु पऱ्यो कि कति केएसएलसिटी आयो
चुरायो त खुट्टामा काठ लगाएर। त्यही हो गाइज, अब चाहिँ झन् तल फाल्दै ल। कस्तो
न्यानो भयो यार बल्ल।
आहा मजा आयो गाइज। ल अब चाहिँ हामी तलतिर जान्छौँ, खाजा पनि खाएनौँ, खाजा पनि खान्छौँ अनि भेटौँ।
के खान्छ ल गाइज, अब चाहिँ हामी फर्किन लागिसक्यौँ होइन,
एकदम बेसी
सिँढीमा छौँ हामी चाहिँ। भ्यू हेर्न सक्नुहुन्छ, जङ्गल, ए जङ्गल भन्न के अरे घाम, सिँढी, घरहरू, दोकानहरू।
पहाड क्या दुख्थ्यो यार खुट्टा यार,
हामी घर जान लाग्यो, घर गएर नास्ता सास्ता खाने, घर गएर बाटोमा नास्ता सास्ता खाएर घरतिर लागिन्छ। घर जाँदा बित्तिकै सुतिन्छ। आज धेरै हिँड्ने हो, लगभग कति हिँड्यौँ अब घर फर्किनु भने 20 किलोमिटर हिँडिन्छ होला होइन।
धेरै हुन्छ होला।
घर फर्किँदासम्म 20 किलोमिटर हिँड्छौँ होला। अनि त्यति हो। अब भोलि हिँड्न सकिन्न होला, भोलि चाहिँ उता झर्नातिर जाने प्लान छ के अरे, के हुन्छ हेरौँ होइन।
दिदी आउनु भयो,
दिदी आउनु भयो, दिदी आएपछि त घुम्यो घुम्यो पुन हिलतिर गइन्छ होला होइन।
त साढे
पुन हिल गइयो भने त झन् कस्तो कस्तो भ्यू आइयो होला। ल गाइज,
गाइज अहिले चाहिँ हामी तल झर्न लागिसक्यौँ होइन, बाटो एकदमै खराब छ। अब तल झर्दैछौँ, मुनाल चाहिँ अगाडि साथीसँग बोल्दै बोल्दै हिँड्दा बाटो एकदमै खराब होइन। अझै हामीलाई कहाँ तल पुग्नु छ। अगाडि भिडियोमा नि हेर्नु होला कति टाइम लाग्थ्यो चढ्न र झर्न कति टाइम लागिरहेछ भनेर। चढ्न जति पनि टाइम लाग्यो नि झर्न त त्यति टाइम लाग्दैन, थाहा नै होला होइन।
झोलामा के के माल मटेरियल
हामी अब एकछिन त्यहाँ तल बोकेर चिया सिया त खाइसक्यौँ हामीले होइन। अब हल्का ल्याएको चिजहरू त खानु पऱ्यो नि, जस्तै हामी कुरकुरे सुरकुरे लिएर आएछौँ।
ट्रेकिङ हो नि त, ट्रेकिङ हो नि त।
अनि त्यही हो, लट्ठी फालिसक्यौँ, ओह्रालोमा त लट्ठी किन चाहियो।
लट्ठी उहाँ लिएर जाने त ओह्रालो चाहिन्न लट्ठी।
ल है एकछिनमा भेटौँ खाजा खाने ठाउँमा।
ल ल अहिले पछि फोन गर्छु।
चाहिँ हामी अँध्यारोमा अँध्यारो हुन्छ होइन, छिटो छिटो हिँड्दैछौँ।
मुजी नदौडे पागल आउँछ घरमा।
त्यहाँ कुकुर पनि छ, यतै आउनु लाग्यो त्यो त। एकछिन यहीँ बसौँ न, माथि आउनु लाग्यो भने माथि भागौँला है।
होइन होइन केही गर्दैन, म मुजी
केही गर्दैन साला, अघि म कुकुर आउने बित्तिकै मलाई समातिरहेको थियो, केही गर्दैन
कति भएको थियो
त मलाई यस्तो समातेर आन्टी आन्टी भनिदिनु न आन्टी गरेको हेर्नुहोस्, हेरिरहेको थिएँ। मान्छे हेरिरहेको क्या त्यसले, मान्छे।
नदौडौ सुत्छ
हाम फालिदिउँ, हाम फालिदिउँ, गयो गयो गयो।
त्यो पागल मुजी त्यो दौडिने काम नगर है फेरि। जाँदा त दुइटै चाख्थ्यो बाबु, एउटा कहाँ हो।
आउनु लाग्यो भने म त भ्लगतिर हो। गयो गयो ल। अब चाहिँ आनन्द यो गाइज खिचौँला नि, के छ
फोटो खिचौँ है। मुजीले आलबाट मुजी रात पऱ्यो भने सर्टलाई
के बोले हो र
भ्लग गरे
त्यस्तो त नभन न गाइज यार।
भ्लग गर्नु त्यो पिप पार्दैन भयो।
ल आउनु न के टिट पार्न मेरो। ल एकछिन भेटौँला है त गाइज। यहाँ अब हाम्रो महाराजालाई फोटो खिच्नु पऱ्यो अरे है, एकछिन भेटौँला ल। अब चाहिँ हामी खाना खान खाजा खान लगाएको होइन।
के छ हेर न यहाँ।
अनि यहाँ चाहिँ अब टक्क मटेरियलहरू निकाल, पानी धेरै चाहिँ ल्याएको छैनौँ हामीले होइन,
ल हो पानी पानी चाहिँ नेचुरल हो है, चाउचाउ पनि ल्याएको होइन।
दुइटा ल्याएको हो कि, अझै ल्याऊँ भनेको फेरि धेरै खान सकिएन भने फेरि हिँड्नु पनि पर्छ।
ल भयो, सुरुमा के खाने त?
त्यति होइन गाइज, अब चाहिँ हामी खान्छौँ। तपाईँहरू चाहिँ टाइम ल्याप्सको मजा लिनु होला है त। गाइज अहिले चाहिँ हामी अब खाजा खाएर तल झर्नु लगाएको होइन। अब हल्का छिटो छिटो झर्नु पऱ्यो, अँध्यारो अँध्यारो नै हुन लागिसक्यो। अँध्यारोमा त अब जे नि हुनसक्छ होइन।
त्यही भएर के रिस्क लिने हो र। म चाहिँ यहाँ खतरा खतरा बाटोबाट आइदिइरहेको छु है। तपाईँहरू चाहिँ यस्तो ट्राई नगर्नु होला। हाम्रो मुनाल सोल्टीले अगाडि पुगिसकेन, म नि अब मुनालकै पछि पछि हिँड्दैछु। अब बिस्तारै बिस्तारै जानुपर्छ, बाटो पनि चिप्लो छ, अँध्यारो नि हुन लाग्छ। त्यो के हो त्यो अहिले भेटौँ है त गाइज, भिडियोमा फोकस गरौँ, फेरि खोल्सातिर पुगौँला र भिडियो पनि नआउला कुनै पनि। हामी हल्का तल्लो नै आइसक्यौँ होइन, अघि मान्छेहरू पनि भेट्नुभएको थियो, अघि भेटेको होला, उहाँहरू पनि फर्किनु आउनुभएको रहेछ। हामी तल जाने।
या माथि नगर न एकछिन।
ए यसको चाहिँ खुट्टामा लागिसक्यो होइन, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। दौड्यो अब के गर्ने र, यस्तोमा बाटो दौड्यो यहाँ watch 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 गर्दै यस खाएको पिरो या।
जङ्गल आउँछ अब। उको यहीँ जाने रहेछ नि त।
कहाँ हो?
यो यहाँबाट त्यहाँ, त्योभन्दा त यहीँबाट सजिलो छ।
यहाँबाट जाने? बाघ यो बाटो सजिलो छ होला। मलाई फेरि यस्तो यस्तो बाटोहरूमा हिँड्न मजा आउँछ कि। बाघ गएको भए त हिँड्न सक्दिनँ भाइ। के
पानी खाएको।
धेरै तल आइसक्यो हामी त। लौ
के
कुदै कुदै छौँ कि हामी त अघिदेखि है।
56 भयो।
6:15 खै हेर्नुपर्छ टाइम 16 भयो। के छ अरे? के कराएको अरे? ए
पुग्यौँ तल।
के हो?
केबल कार गयो अब के गराएको त?
ओइ
आऊ छिटो म जाला सारे पागल।
बाटो त म त फेरि खतरा खतरा आइदिन्छु कि। पानी खान जाऊँ एकछिन। अब चाहिँ डर छैन गाइज, आइसक्यो हामी। ल अघि देखाएको ठाउँ के हो र? ल एकछिन।
खानासाना खाएर बसेको छु होइन। अनि आज त छक्कै हल्का भएको छ। अब फेरि दिदी आउनु भएको नि त, अनि कहाँ जाने कहाँ जाने भनिराख्नु भएको छ। अब कहाँ घुम्न जाने भनेर अझै डिसाइड चाहिँ भएको छैन। अनि भिडियो कस्तो लाग्यो आजको, थकै लागिरहेछ भन्नु होला, कमेन्ट लाइक सेयर गर्नु नभुल्नु होला। अब यस्तै भिडियोहरू आइराख्नेछ, त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। भेट्दै गरौँला। Bye bye, good night.